नमस्कार, आज हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको जुन चाहिँ पर्चा वितरण कार्यक्रम थियो, आज यहाँ हाम्रो गाडीधुरा, विशेष गरेर गाडीधुराको हाम्रो कार्यक्रम। साथै अहिले यो हामीले गाडीधुरा सकेर हाम्रो अहिले गएर हामी लङभ्यूमा पनि पर्चा वितरण गर्नेछौँ अनि जनसाधारणसँग जोगाजोग गर्ने हाम्रो कार्यक्रम रहेको छ। र यसरी हामी यो कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। यो गोर्खाल्याण्ड जुन राज्य गठन विषय लिएर अहिले जुन एउटा सुस्ती छाएको छ र त्यो सुस्तीलाई हामीले अलिकति गियरअप गर्नको निम्ति, अलिकति सबैलाई जानकारी गराउनको निम्ति हामीले यो निरन्तर प्रयास गरिरहेका छौँ र विभिन्न क्षेत्रमा हामीले यसरी नै हाम्रो कार्यक्रमहरू गरिरहेका छौँ। र आज हाम्रो 15 जुनको दिनको कार्यक्रम हामीले तय गरेका थियौँ यो गाडीधुरामा। अनि गाडीधुरा कार्यक्रम आज अहिले हामीले यो भर्खरै सकेर हामी अब लङभ्यूतर्फ लाग्नेछौँ र लङभ्यूमा त्यहाँको पर्चा वितरण अनि जनसम्पर्क गरेपछि हामी तल दुधे झर्नेछौँ र दुधेमा आज भोलिको दिन दुधे अनि पानीघट्टा क्षेत्रमा हामी हाम्रो कार्यक्रम फेरि गर्नेछौँ।
हुन्छ।
जय गोर्खा सबैमा। र हजुरहरूलाई विदितै भएको कुरा हो, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले यो गोर्खाल्यान्डको मुद्दालाई लिएर जनसम्पर्क अभियान चलाइरहेको छ र लगातार रूपमा हप्तैपछि हामीले विभिन्न स्थानहरूमा कार्यक्रम गर्दै आइरहेका छौँ। र यसै क्रममा यो सप्ताह हामीले यहाँ गाडीधुरामा है आज बिहान आएर हामीले त्यहाँनिर गाडीधुराको हाटमा र त्यो सहरको वरिपरि है त्यो सानो बजारमा हामीले पर्चा बाँड्ने काम गऱ्यौँ र त्यहाँ सकिसकेपछि त्यसपछि आज हामी यहाँनिर आएर माथि जुन चाहिँ पङ्खाबारी सानो बजार छ है, पङ्खाबारी स्कुलको अगाडिपट्टि त्यो बजार, त्यो गाउँ हामी पर्चा बाँड्दै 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 ओह्रालो हिँडेर आएर आज लङभ्यू यहाँसम्म लङभ्यूसम्म हामी आएर पर्चाहरू बाँडेर है अब आज हामी यता दुधेतर्फ हामी यो लङभ्यूबाट चाहिँ हामी जान लागिरहेको छौँ। र यसरी नै है गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले है जुन चाहिँ यो हाम्रो चिनारीको मुद्दा छ है, यो हाम्रो एउटा जुन चाहिँ राजनैतिक सवालको कुराहरू, यो हाम्रो जातीय मुद्दा है, यो यसलाई लिएर यसलाई निप्नु नदिनु, यो आगोलाई निप्नु नदिनुको लागि यो प्रयासमा हामी लागि परेको छौँ है सम्पूर्ण गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका साथीहरू। र यसरी नै हामी यो आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामीले गरि नै रहने हामीले विचार गरेका छौँ। र यति भन्दै आजको यो कार्यक्रमलाई चाहिँ आज हामी यहाँ नै समाप्त गर्दैछौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा।
यो हो SG news.